शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अर्को चमत्कार। देख्दा सामान्य लाग्ने तर बहुउपयोगी निर्णय गर्दै सुमना श्रेष्ठले फेरि अर्को चमत्कार गरेकी छन्। पुस्तकको अभावमा पुस्तकालय धाउनुपर्ने समस्या अब समाधान भएको छ। सम्पूर्ण किताबहरू अनलाइनबाटै डाउनलोड गर्न सकिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले PDF file बनाएर कक्षा 1 देखि कक्षा 12 सम्मको सम्पूर्ण पुस्तकहरू अब गुगलबाटै डाउनलोड गरेर हेर्न सकिने र पढ्न सकिने बनाएको छ। यसभन्दा अगाडि यति सामान्य काम पनि नगरेर पुस्तकको अभावमा विद्यार्थी तथा शिक्षकहरूलाई पुस्तकालयसम्म जान बाध्य पारिएको थियो। तर सुमना श्रेष्ठको यो सानो कदमले पनि धेरै विद्यार्थी तथा शिक्षकहरूको समय बचेको छ भने चाहिएको समयमै घरमै पुस्तक डाउनलोड गरेर पढ्न सकिने भएको छ। यसरी साना साना तर महत्त्वपूर्ण काम गर्दै शिक्षा क्षेत्रमा सुधारको सङ्केत गरिरहेकी शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि भने शिक्षकहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षा क्षेत्रभित्र भएको राजनीतिको अन्त्य गर्ने भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले बोल्ड निर्णय गरेपछि शिक्षकहरू एकीकृत हुँदै शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध आवाज उठाउन सुरु गरेका छन्। शिक्षक महासङ्घकी अध्यक्ष कमला तुलाधरले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई चेतावनी दिँदै तपाईको कुर्सी पनि हल्लिन सक्छ, निर्णयबाट पछि हट्नुहोस्, होइन भने असोजको जस्तो शिक्षकहरूले आन्दोलन गर्न नपरोस् भन्दै चेतावनी दिएकी छन्।
शिक्षकले नै सिकाएको आधारमा यो ऊ चाहिँ देश अगाडि बढिरहेको हुन्छ के। अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने कुन शिक्षक।
तपाईहरू जस्तै पार्टीको झोला बोकेको, पार्टीको झोले कार्यकर्ता शिक्षक भएको कारणले गर्दाखेरि नेपालको सरकारी स्कुलको शिक्षा सुधार हुन नसकेको अनि गरिब सर्वसाधारण जनताका छोराछोरीहरूले गुणस्तरीय शिक्षा पाउन नसकेका हुन्। सरकारले प्रशस्त लगानी गरेको छ शिक्षामा, तर तपाईहरू जस्तो पार्टीको खोल ओढेको, पार्टीको झोला बोकेका झोले टिचरहरूले नपढाएको कारणले गर्दाखेरि सर्वसाधारण जनताका गरिबका छोराछोरीहरूले गुणस्तरीय शिक्षा नपाएका हुन्। शिक्षाको अवस्था डामाडोल भएको हो। तपाईहरू जस्तै पार्टीको खोल ओढेको झोले शिक्षकहरूले सिकाएकै विद्यार्थीहरू चाहिँ नेता बनेर मन्त्री बनेर देश चलाउने भएकाले पनि यो देश बर्बाद भएको हो।
यति मात्र नभएर नेपाल शिक्षक सङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले एक कदम अगाडि बढेर कुनै पनि हालतमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई राजीनामा गराएरै छाड्ने बताएका छन्। ट्रेड युनियनमाथि हमला गरेको खण्डमा कुनै पनि हालतमा शिक्षा मन्त्रीलाई कुर्सीबाट हटाएरै छाड्छौँ उनले भनेका छन्। ट्रेड युनियनको तागत र शिक्षकहरूको पेसागत संस्थाको तागतलाई कम नआँक्न उनले चेतावनी दिएका छन्।
शिक्षकहरूलाई, विद्यालय कर्मचारीहरूलाई उहाँ जिस्क्याइरहनु भएको छ। म आज यो दोस्रो महाधिवेशनको मञ्चमा उभिएर उहाँतिर फर्केर भन्न चाहन्छु, खबरदार, तपाईँ जान्नुहुन्न यी संस्थाहरूभित्र कति तागत रहेको छ।
शिक्षा मन्त्री सुमना श्रेष्ठले सुधारका कार्य गरेको भए तापनि शिक्षकहरूको गलत बुझाइका कारण शिक्षा मन्त्रालय र शिक्षक महासङ्घबीच तनाव हुने देखिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध भएका तथा सदस्यता लिएकालाई मात्र कारवाही गर्ने भनेको भए तापनि शिक्षक महासङ्घले भने सम्पूर्ण शिक्षकमाथि नै कारवाही गर्न लागेको जस्तै गरी स्यालहुइया गरिरहेको छ। शिक्षा मन्त्रीको राजीनामा गराउन बाध्य पार्ने शिक्षक महासङ्घका नेताहरूको यो भनाइप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।